आज हामी यो भिडियो मार्फत प्रेसर रोगीहरूको लागि एकदमै जरैदेखि प्रेसरलाई ठिक बनाउने हो भने यो भिडियो मार्फत हामीले टिप्स पाउनेछौँ र यसलाई हरेक दिन तपाईले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईको प्रेसरलाई तपाई आफै नर्मल रेन्जमा लैजान सक्नुहुन्छ। प्रेसर हाई भएको बेलामा धेरैवटा व्यायामहरू गर्न पनि मिल्दैन, राम्रोसँग कुनै कुरा खान मिल्दैन। प्रेसर हाई भइसकेपछि खानपानमा नि बहुत गाह्रो र कुनै एक्सर्साइज गर्यो, कुन काम गर्यो, प्रेसर वात्तै बढ्ला भन्ने डर हुन्छ। तर हामीले प्रेसरलाई घटाउने हो भने यसको एकदम सरल विधिबाट, आरामदायक तरिकाबाट हामीले यसलाई घटाउन सक्छौँ। हामीले खाएको भोजन जहिले पनि हामीले बिहान बेलुका खाएको भोजन, अहिलेको यो प्रकृति यस्तो विषाक्त छ, यो प्रकृति वातावरणीय अशुद्ध छ र त्यही अशुद्धताको कारणले गर्दा हामीले उब्जाउ गरेका हरेक सब्जीहरू पनि, हामीले फलफुलहरू किनेर ल्याएका पनि, सबै प्रकारका फलफुलहरू होस्, तरकारीहरू होस्, ती पनि प्योर हाइजेनिक चाहिँ छैन र त्यस्ता चिजहरू हामी हरेक दिन खाइरहेका हुन्छौँ र कहिले पनि शरीरलाई डिटक्स गर्दैनौँ र त्यसको कारणले गर्दा शरीरमा ब्लडभित्र चाहिँ एसिडिटीको रूपमा बढ्दै जान्छ, फोहोर मात्रा बढ्दै जान्छ, टक्सिनहरू जम्मा हुँदै जान्छ, कोलेस्ट्रोल र ट्राइग्लिसराइड जस्ता चिजहरू, एचडिएल मात्रै होइन अरू ट्राइग्लिसराइड, टोटल कोलेस्ट्रोल जस्ता चिजहरू पनि बढाइदिन्छ र त्यो अन्ततगत्वा शरीरको त्यो नसाभित्र एक प्रकारको लेयर भइदिन्छ, फोहोरको लेयर भइदिन्छ र त्यो चाहिँ कुनै पनि नसाको लिगामेन्टको साँघुरो भागमा गएर लेयर बस्दिँदा बित्तिकै त्यहाँ ब्लड फ्लो हुनको लागि बाधा पुग्छ र हामीले त्यसलाई प्रेसर भन्छौँ। र त्यो प्रेसर यदि खानपान खराब गरेको खण्डमा हामीले हरेक दिन त्यसलाई झन् त्यो भित्रको लेयर, त्यो नकारात्मक बोसोलाई बढाउँदै जान्छौँ र प्रेसर हामीलाई वात वात बढेर शरीरभित्र सबै ठाउँमा इन्जुरी बनाउन सक्छ, पक्षाघात गर्न सक्छ, प्यारालाइसिस बनाउन सक्छ। र यसलाई हटाउने कसरी त? सबैभन्दा पहिला ब्लडलाई प्युरिफिकेसन गर्ने कसरी? र हामीले गरेका व्यायामद्वारा हामी भित्रको सबै सिस्टमलाई प्युरिफिकेसन गर्ने सरल विधि हामीले पाउँछौँ। र त्यसैले सबैभन्दा महत्त्वपूर्ण दुईटा कुरा हुन्छ यसमा। प्रेसर यदि भएको व्यक्तिले सबैभन्दा पहिलो खानपानमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। स्वस्थकर खाना कसरी खाने, र म त्यो खानाको विषयमा एकछिन पछि कुरा गर्नेछु। र त्यसपछि आउँछ एक्सर्साइज, यानि कि ब्यालेन्स पूर्वकको एक्सर्साइज, जुन हामीले योग अभ्यास हरेक दिन गर्ने गर्छौँ अथवा योगाको टिप्सहरू सेयर पनि गर्ने गरेका छौँ। म केही योगाको टिप्सहरू सेयर गर्दैछु र यसले हाम्रो शरीरमा ब्लडमा जति पनि घुमेको फोहोरहरू छ, जति पनि कोलेस्ट्रोल, ट्राइग्लिसराइड, एचडिएल जस्ता नकारात्मक तत्त्वहरू भित्र ब्लडमा घुमेर तपाईको भित्री वालमा टाँसिएर प्रेसरको औषधि खाने बनाएको छ भने त्यसलाई कसरी हटाउन सकिन्छ त, कुन विधिद्वारा हामीले त्यसलाई डिटक्स गर्न सकिन्छ, त्यसलाई फाल्न सकिन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र मैले प्राणायाम र कुनै कुनै टेक्निकहरू सेयर गर्दैछु। यसलाई घरमा नियमितपूर्वक तपाईले अभ्यास गर्नुहोस्, तपाईको ब्लड प्युरिफिकेसनतिर जानेछ। सबैभन्दा पहिला ढिला नगरिकन तपाई यो म बसेको पोस्चरमा हरेक दिन टक्क यसरी बस्ने। पहिला सामान्यतया सूक्ष्म व्यायामबाट सुरु गर्नुपर्छ। तपाई सूक्ष्म व्यायामको लागि प्रत्येक हड्डीहरूलाई मोबिलाइज गर्ने तरिकाले मैले अर्को भिडियोमा नि हालेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। सूक्ष्म व्यायाम भनेको सबै पार्टलाई एक एक गरेर यसरी मोबिलाइज गराउने, हल्लाउने। यसलाई चाहिँ मोबिलाइज गरेपछि यो लुज हुन्छ, उठेर गर्नुपर्छ। र त्यसपछि तपाईले सामान्य रूपमा शरीरलाई तन्काइसकेपछि यसरी बस्नुहोस्। र यसरी बसिसके पश्चात तपाईले सबैभन्दा पहिला आफ्नो बडीलाई लुज छोड्नुहोस्। तपाई सक्नुहुन्छ भने सरल ढाड कम्मरलाई सिधा बनाएर नै बस्नुहोस्। तपाईँ कुर्सीमा भन्दा सरल तरिकाले यसरी सिम्पल ढाड कम्मरलाई सिधा बनाएरै बस्दा राम्रो हुन्छ। सक्नुहुन्न भने कुर्सीमा बसेर नै गर्न मिल्छ। र हातलाई यसरी फिजाउँदै आँखा चिम्लिएर तपाईँ पेन्डुलम जसरी यता यता पुरा मोबिलाइज गर्नुहोस्। पुरा आँखा चिम्लिएर र त्यसलाई थाहा पाउनुहोस् तपाईँको त्यो चाललाई। यसले गर्दा शीतलता प्रदान गरिहाल्छ, एक प्रकारको कन्फ्युजन क्रिएट गरिदिन्छ तपाईँको ब्लडमा। स्वस्थता, पहिलाको स्वस्थता भइराखेको शरीरप्रति जानको लागि बायोलोजिकल सिस्टम चाहिँ एक्टिभ हुन थाल्छ। यो यसरी तपाईँ कति समय, कमसेकम 3 मिनट जति नघटाइकन यो अभ्यास गर्नुहोस्। र त्यस पश्चात तपाईँले कमसेकम 30 मिनट ओमकार च्यान्टिङलाई जोड्नुपर्छ। यस पश्चात तपाईँ आनन्दपूर्वक यसरी बस्नुहोस् र कुनै पनि मुद्रा लगाएर सबैभन्दा राम्रो प्रेसर रोगीको लागि प्राण मुद्रा लगाउनुहोस्। यसरी दुईटा कान्छी औँला र साइली औँला र बुढी औँलालाई यसरी जोड्नुहोस् र हातमा सहज तरिकाले राखेर ओमकारको ध्वनिलाई गुन्जावट गर्नुहोस्। कति 30 मिनटसम्म 120 पटक काउन्ट गर्दै 120 पटक तपाईँले ओमकार गर्दा लगभग 30 मिनट पुग्छ। जस्तै यसरी गहिरो लामो श्वास तान्नुहुन्छ, यसरी लामो तरिकाले पुरा लामो, छिटो छिटो गर्नु हुँदैन। ओम ओम गरेर छिटो 120 चोटि काउन्ट गरेँ पुग्यो भन्ने होइन कि बिस्तारै लामो तरिकाले गर्नुपर्छ। फेरि यसरी यसरी अ, उ र म तिनटा ध्वनिलाई गुन्जावट गर्दै तपाईँले ओमकार च्यान्टिङ गर्नुपर्छ। यसरी यो अ ओमबाट एउटा ध्वनि गुन्जावट गर्दा शरीरका प्रत्येक भित्री भागहरू भाइब्रेसन हुन्छन्। यसरी भाइब्रेट हुन्छ कि ती तरङ्गले हामी भित्रको त्यो फोहोर रूपी रोगलाई डिटक्स गर्छ, पगाल्ने काम गर्छ, त्यसलाई हटाउनको लागि मद्दत गर्छ, जामहरू खोल्ने काम गर्छ। जस्तै घर बनाउने बेलामा अथवा बाटो बनाउने बेलामा तपाईँको घर नजिकै छ भने बाटोमा हिँडेको त्यो ग्राभेललाई अठाउँदै हिँडेको त्यो रोलरलाई हेर्नुहोस्, त्यसले ठुलो आवाज निकालेको हुन्न, गुरुरुरुरुरु हिँडेको हुन्छ, तर त्यही आवाजले तपाईँको घरभित्र भूकम्पित गराइदिन्छ, कम्पित गराइदिन्छ, घरै हल्लाइदिन्छ, तपाईँको घर हल्लाएको महसुस गर्नुहुन्छ। यानि कि त्यो ठुलो डङ डङ गरेको आवाज, बम पड्के जस्तो आवाज आउँदैन, तर साधारण भुर्र आउँछ, तैपनि त्यो भित्र जगदेखि नै हल्लाइदिन्छ। त्यस्तै यो सामान्य छ हेर्दा, तर भित्री यो शरीरभित्रको जगलाई नै हल्लाइदिन्छ, जुन फोहोर रूपी जति पनि रोग छ त्यसलाई फाल्नको लागि मद्दत गर्छ। यो फाल्नको लागि यसले यसरी मद्दत गर्छ कि त्यो जरैदेखि पखालिएर फाल्नको लागि मद्दत गर्छ। यो सामान्य कुरा होइन र यसलाई रिसर्च गरेर यसमाथि धेरै कुराहरूको अध्ययन गरिएको छ। हाम्रो शरीरको मुटुदेखि लिएर महत्त्वपूर्ण प्रत्येक अर्गान्सहरूलाई यसले सुरक्षित गर्न सक्छ। प्रेसर मात्रै नर्मल बनाउने कुरो होइन, यसले सबै अर्गानहरूलाई सुरक्षित राख्न सक्छ। हाम्रो ब्रेनदेखि लिएर तल टेस्टिस अथवा हाम्रो पेटभन्दा तल्लो भागसम्म भित्री रूपमा फिजिएको नसाको त्यो झुप्पा छ, त्यसलाई भेगस नर्भ भनिन्छ। त्यही नर्भ नै डिटक्स हुन जान्छ, त्यही सफा हुन जान्छ। यदि तपाईँको भेगस नर्भ यदि राम्रो स्वस्थकर हुन सक्यो भने तपाईँलाई कुनै पनि क्यान्सरदेखि महान रोग र सामान्य ग्यास्ट्रिकसम्मका रोग पनि लाग्न सक्दैन। यति ठुलो गहन रिसर्च गरेको छ युनिभर्सिटीहरूले, ठुला ठुला क्याम्ब्रिज, हार्वर्ड युनिभर्सिटीहरूले यसको रिसर्च गरिसकेको छ र हामीले गुगलमा सर्च गरेर पनि हेर्न सक्छौँ। त्यसैले यसको नियमितपूर्वक तपाईँ 120 पटक ओमकारको च्यान्टिङलाई कहिले पनि नछोड्नुहोस्। सकभर 2 टाइम नत्र 1 टाइम चाहिँ यसलाई अनिवार्य रूपमा अभ्यास गर्नुपर्छ। र 3 नम्बरमा तपाईँ पहिला मैले सिकाएको त्यो शरीरलाई पेन्डुलम जसरी हल्लाउने, 2 नम्बरमा ओमकार च्यान्टिङ र 3 नम्बरमा भ्रमबारी प्राणायाम गर्नुपर्छ। यसरी कानलाई थुन्ने र भमरा जसरी कराउने, जसरी भित्रभित्र मुखले नबोलिकन ओमकार भन्दा पनि भमराको जस्तो आवाज आउँछ। जस्तै यसरी नाकले श्वास ताने, अब मुख नखोलिकन मैले आवाज निकाल्छु। पुरा लामो फेर्नुपर्छ। यसरी पुरा गर्नुपर्छ। यसरी तपाईँ यसको 15 मिनटको अभ्यास, मैले यहाँ डेमो मात्रै देखाएको छु, यसलाई 15 मिनट रेगुलर नछुटाइकन यसको अभ्यास गर्नुहोस् र यसले तपाईँको मस्तिष्कदेखि लिएर सबै भित्रका पार्टहरूलाई सुरक्षित राख्छ र सबैभन्दा फास्ट चाहिँ तपाईँको प्रेसरलाई नर्मल बनाउन थाल्छ। र यो जति पनि मैले गरिरहेको छु यो सबै चिजले के गर्छ, हामीभित्र नकारात्मक रूपमा ती टाँसिएको फोहोर रूपी बोसोलाई फाल्नको लागि भित्री रूपबाट सहयोग गर्छ। यो एक प्रकारको थेराप्युटिकल योग अभ्यास हो। यसलाई हामीले नियमित रूपमा कहिले पनि नछोडिकन यसको अभ्यास गर्नुहोला, 15 मिनट यो। र त्यसपछि फेरि विशेष रूपमा अर्को गर्दैछौँ चन्द्रभेदी प्राणायाम। चन्द्रभेदी प्राणायाम हाम्रो नाकको प्वाललाई एकदमै याद गर्नुपर्छ। सूर्यभेदी भनेको दाहिने नाकको प्वालबाट बग्ने वायुको गतिलाई भनिन्छ भने चन्द्रभेदी भनेको देब्रे नाकको प्वाल हुँदै बग्ने वायुको गतिलाई भनिन्छ। र तपाईँले कन्टिन्यू देब्रे नाकको प्वालबाट श्वास लिने र छोड्ने गर्नुपर्छ गहिरो लामो तरिकाबाट, त्यसलाई चन्द्रभेदी प्राणायाम भनिन्छ, जुन शीतलताको प्रतीक हो। शीतलता शरीरभित्र छाउने गर्छ, भित्री रूपबाट तपाईँको आनन्द रूप दिने त छँदैछ, भित्री रूपबाट तपाईँको फोहोरलाई हटाइसकेपछि शरीरको प्रत्येक पार्टमा मस्तिष्कले पोजिटिभ थट्स गर्दै प्रत्येक पार्टमा हिलिङ गर्नको लागि सक्रिय बनाउँछ र जुन नकारात्मक बोसो जमेको थियो, फोहोर जमेको थियो, प्रेसर भएको थियो, त्यसलाई डिटक्स गर्नको लागि हाम्रो शीतलताको त्यति धेरै महान भूमिका रहन्छ। त्यसैले चन्द्रभेदी प्राणायाम पनि कमसेकम तपाईँ 10 मिनट नघटाइकन गर्नुपर्छ। यसरी दायाँ नाकको प्वाललाई थुन्छौँ, हातलाई यो पोजिसनमा राख्छौँ र गहिरो लामो श्वास तान्छौँ। फाल्ने बेलामा अर्को नाकको प्वालबाट फाल्छौँ र फेरि तान्ने बेलामा त्यही देब्रे नाकको प्वालबाटै तान्छौँ। फाल्ने बेलामा अर्को नाकको प्वालबाट फाल्छौँ, फेरि तान्ने बेलामा त्यही देब्रेबाटै तान्छौँ। अर्कोबाट फाल्छौँ, तान्ने बेलामा त्यही देब्रे नाकको प्वालबाटै तान्छौँ। यसरी कन्टिन्यू तपाईँले यो चन्द्रभेदी प्राणायामलाई 10 मिनट नघटाइकन यति व्यायाम गर्नुभयो भने तपाईँको फुल प्याकेज बन्यो। र यो एकै दिनमा च्वाट हुने होइन। तपाईँको भित्र रोग लाग्दाखेरि एकैचोटि तपाईँलाई फट्ट रोग लागेको होइन। तपाईँले आज नराम्रो खानुभयो, भोलि नराम्रो खानुभयो, त्यही खाएका चिजहरू यत्रो उमेर हुँदासम्मको त्यो फोहोरहरू रगतमा घुलिँदै घुलिँदै तपाईँको ह्याबिट त्यस्तै बन्न गएको कारणले गर्दा पछि कालान्तरमा गएर प्रेसर भइदिएको हो, एकैचोटि भएको होइन। त्यस्तै त्यो रोगलाई पनि हामी एकैचोटि हटाउन खोज्यौँ भने शरीरमा असर हुन्छ। त्यसकारण बिस्तारै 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 हटाउनुपर्छ र यो रेगुलर तपाईँले गर्नुभयो भने 21 दिनमै तपाईँको रिपोर्टमा नर्मल आउन थाल्छ, कन्टिन्यू नछुटाइकन। त्यति धेरै वर्ष रोग लाउन लाग्यो तर मलाई 21 दिनमै कसरी ठिक भयो भन्ने लाग्ला। तपाईँ सकारात्मक अभ्यास रेगुलरिटी दिनुभयो भने तपाईँलाई ती बिग्रेका चिजलाई हटाउने तागत, इम्युनिटी तपाईँभित्र एकदम पावरफुल छ। त्यसैले त्यो 21 दिनमै सम्भव हुन्छ। 21 दिनसम्म तपाईँ फास्ट रिलिभ गर्न सक्नुहुन्छ रेगुलर गर्नुभयो भने। कहिले कहिले बिराउनु भयो, छोड्नुभयो भने फेरि 3 महिना लाग्छ। त्यसकारण आफूले दिने रेगुलरिटीलाई चाहिँ कन्टिन्यू दिनुहोला। र यसपछि सबैभन्दा मुख्य ठुलो भूमिका रहन्छ फेरि खानाको। यदि तपाईँ प्रेसर भएको रोगीले बिहान बेलुका 2 टाइमको भोजन नै सात्विक भोजनलाई ग्रहण गर्नुहोस्, यसलाई नभुल्नुहोस्, पोइन्ट टु बी नोटेड, यो कुरालाई नोट गर्नुहोस्। तपाईँ सात्विक भोजनलाई ग्रहण गर्नुहोस्। सात्विक भोजन भनेको के हो यसको बारेमा सर्च गर्नुहोस्, खोज्नुहोस् र त्यही भोजनलाई मात्रै ग्रहण गर्नुहोस्। जुन चिज तपाईँले खाँदा शरीरमा एसिडिटी फैलिन्छ, ब्लडमा एसिडिटी फैलिन्छ, नकारात्मक प्रवृत्तिका बोसोहरू जन्माउनको लागि मद्दत पुग्छ, त्यस्ता भोजन तपाईँको लागि हानिकारयुक्त हुन्छ। त्यसैले त्यसलाई आजैबाट छोडिदिनुहोस् र बढी मात्रामा तपाईँ फलफुल जन्ने पदार्थलाई सेवन गर्नुहोस्। बढी मात्रामा तरकारीहरू पकाएर खाँदा जहिले पनि बोइलिङ गरेर खानुहोस्। कहिले कहिले एकल झुकल कसैको घर जाँदा तारेको भुटेको खान पर्यो भने ठिकै छ, नत्र भने आफूले घरमा पनि तरकारीलाई फ्राई गर्ने होइन, बोइल गरेर हरेक दिन बिहान बेलुका तरकारी ओइरिने, पानी हाल्ने, उम्लिन्छ, त्यसमा मसलाहरू हाल्ने, टक्क छोप्ने, कस्तो बनाउने खाने, त्यसको टेस्ट पनि ओरिजिनल आउँछ। त्यसरी खानुभयो भने नकारात्मक प्रवृत्तिका ती फोहोर रूपी चिज शरीरमा टाँसिन पाउँदैन। यो तपाईँको लागि अत्यन्त रामबाण सुझाव हो। तपाईँले तरकारी बनाउँदा यी कुरा गल्ती गर्नुहुन्न। र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को, रिफाइन्ड तेल खान हुँदै हुँदैन। तपाईँले घरमै ओरिजिनल तोरीको होस्, तिलको होस्, कुनै पनि सनफ्लावरको होस्, ओरिजिनल आफैले कोलमा पेलेको, कुनै पनि रिफाइन नगरेको, मिसावट नगरेको कुरालाई तपाईँले प्रयोग गर्नुपर्छ। र तपाईँले घरमा प्रेसर भएको व्यक्तिले कहिल्यै पनि मैदाबाट बनेका कुराहरूलाई तारेर कहिले पनि खाने नगर्नुहोस्। र कहीँ गएर पनि मैदाबाट जुन जुन परिकारहरू बन्छन् तपाईँले फ्राई गरेको तारेको चिज खानुहुन्छ भने तपाईँको प्रेसर कहिले पनि ठिक हुँदैन र सधैँभरि तपाईँ औषधि खाएर नै जीवन निर्वाह गर्नुपर्छ। अनि एक दुई दिन प्रेसर घटाउने यो अभ्यास गरे जस्तो गर्नुहुन्छ, खानपान फेरि उस्तै छ भने तपाईँलाई केही पनि हुँदैन। अनि फेरि यसप्रतिको नैराश्यता लाग्छ, मैले योगा गरेँ, कति के के गरेँ, खै कहिले पनि ठिक भएन भन्ने किसिमको भान हुन सक्छ। त्यसैले हरेक कुरा गर्नु छ भने कम्प्लिटली त्यसको फुल तरिकाले डेडिकेसनको साथ गर्नुपर्छ, ताकि त्यसले फल दिएरै छाडोस्। कुनै पनि नियम छैन कि तपाईँले कर्म गरिसकेपछि फल नपाउने। आश नगर्नुहोस्, तर फल पाउने विधि छ, एउटा नियम छ। तपाईँले गरेको कुरा एप्लाई हुन्छ बडीमा, बडीभित्रको प्रकृतिको कुरा गर्दैछु मैले। तपाईँले जे खानुहुन्छ त्यो एप्लाई हुन्छ। तपाईँले खानु कर्म हो भने एप्लाई हुनु त्यसको फल हो। जस्तै तपाईँले रक्सी खानुहुन्छ भने रक्सी लाग्छ, खानु कर्म हो भने लाग्नु त्यसको नियम हो, फल हो। त्यस्तै तपाईँले बोसोयुक्त तारेको भुटेको बढी खानुहुन्छ भने त्यसले के गर्छ भने तपाईँलाई फोहोर रूपी शरीर जम्मा गर्छ र त्यो पनि त्यसको फल हो। र त्यस्तै शरीर सफा गर्नको लागि बोइलिङ गरेको भोजनहरू, फलफुलहरू बढी प्रयोग गर्नुहुन्छ भने, सात्विक भोजन गर्नुहुन्छ र यी नियम नियमित अभ्यास गर्नुहुन्छ भने फेरि तपाईँको शरीर डिटोक्सिफिकेसन हुँदैछ, तपाईँले खाएको कुरा एप्लाई हुँदैछ। यसरी बुझ्नुपर्छ। र अर्को घरायसी आयुर्वेदिक औषधि म बताउँदैछु। तपाईँले घरमा लौकालाई किन्नुहोस् र लौकाको जुसलाई बिहान एक गिलास अनिवार्य त्यो खाएको आधी घन्टासम्म केही पनि नखाइकन तपाईँले यसलाई रेगुलर खानुहोस् र त्यसले तपाईँको प्रेसरलाई छिटोभन्दा छिटो नर्मल बनाउनको लागि मद्दत गर्छ। यो 21 दिनसम्म यी नियमहरू सम्पूर्ण लागू गर्नुहोस्। र अर्को, यदि तपाईँको प्रेसर धेरै नै हाई छ अथवा प्रेसर जति गर्दा नि कन्ट्रोल भएको छैन भने अर्को महत्त्वपूर्ण टिप्स, अम्बा, हामीले बेलौती अम्बा त्यसको नाम के के भनेर चिन्छौँ, त्यसको मुन्टालाई 5 पिस मुन्टालाई चोड्नुहोस् र त्यसलाई चाहिँ मजाले पखाल्नुहोस्, सफा गर्नुहोस् अनि चपाएर त्यो बिहान 5वटा, दिउँसो 5वटा र बेलुका 5वटा मुन्टालाई खाइदिनुहोस्। त्यसरी चपाएर खान गाह्रो हुन्छ भने त्यसलाई चाहिँ हल्का पानी राख्नुहोस्, बोइल गर्नुहोस् र त्यसको काढा बनाएर पिउनुहोस्। यो दुईटा घरियासी औषधि र ती मैले सिकाएका व्यायाम र सात्विक भोजन मैले जुन जुन सिकाएँ, यी चिज तपाईँले आजबाट कलमले एउटा कपीमा लेख्नुहोस् कि म आजबाट यो गरेरै छोड्छु। आफूले आफूलाई सङ्कल्प गर्नुहोस्, डेडिकेसनको साथ म तयार भएँ, मैले यो गरेरै छोड्छु भन्ने सङ्कल्प गर्नुहोस् र गरेर हेर्नुहोस्, तपाईँको निरोगिता छिटै आउँदैछ त तपाईँको आफ्नो शरीरभित्रको त्यो प्रेसरलाई तपाईँले नर्मल बनाउँदै हुनुहुन्छ। यो अवसर नगुमाउनु होला र यो गरिसके पश्चात सबैलाई सेयर गर्नुहोला। यो भिडियो तपाईँको लागि।